ल, उहाँ चाहिँ सेकेन्ड लास्ट हुनुहुँदो रहेछ है निनाम। अब उसले चाहिँ कविता भन्छ, जोरदार ताली बजाउनु होला। यसपछि तयारी अवस्थामा रहनु होला नवराज जैसी कक्षाहरूबाट।
नमस्कार सबैजनालाई। म चाहिँ अहिले कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ विज्ञान र प्रविधि।
ओ इन्द्र, ओइ, त्यहाँ पछाडि किन कविता पढ? तैँले लेखेको छस्, अगाडि आएर पढ्न त।
फोनमा लगाउँछौ सिम।
एकछिन, एकछिन पख। तैँले मैले भनेको सुन्निस्? अनि के हाँसेर निचिक्क बसेको त्यो? त्यो गोजीमा राख, कसको हो त्यो? दादा नपल्टी है केटा। यार कस्तो कार्यक्रममा आइसकेछ, ऊ अगाडि आएर कविता भनिरहेको छ, ऊ पछाडि भनिरहेको छ। किन पढ्नु पऱ्यो? पछि पढ्दा हुँदैन त?
फोनमा लगाउँछौ सिम, विज्ञान र प्रविधिले बनायो। फोनमा लगाउँछौ सिम, विज्ञान र प्रविधिले बनायो विद्युतीय चिम। नेपालको झन्डामा छ सूर्य र चन्द्रमा, विज्ञान र प्रविधिले बनायो कृत्रिम चन्द्रमा। रातो सेतो निलो रङ छ नेपालको झन्डामा, विज्ञान र प्रविधिले रकेट बनाएको छ यो संसारमा। धर्मले बनायो बाध्यता भन्न सेट, तर विज्ञान र प्रविधिले खोल्छ राम्रो बाटोको गेट। भगवान र भूत छ भन्ने कस्तो नराम्रो सोच, तर विज्ञान र प्रविधिले गरेको छ विभिन्न भाइरसको भ्याक्सिनको खोज। धन्यवाद।
धन्यवाद निनामलाई, उहाँको लागि जोरदार ताली बजाउनु होला।